आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। आज हामी व्यावसायिक कुखुरा पालनका बारेमा छोटो जानकारी गराउनेछौँ। नेपालमा अहिले कुखुरा पालन व्यवसाय फस्टाइरहेको छ। बेला बेलामा बर्ड फ्लूले सताए पनि किसानहरू व्यवसायबाट हच्किएका छैनन्। बर्ड फ्लूको हल्लाताका व्यवसायमा केही असर परे पनि अहिले भने यो व्यवसाय राम्रै चलिरहेको छ। कुनै एउटा निश्चित सिजनमा कुखुरा पालन गरेर यो व्यवसायबाट खुद मुनाफा लिन नसकिने विज्ञहरूको भनाइ छ। कतिपय व्यवसायीहरूले पहिलो लटमा नै नाफा भएमा व्यवसायलाई निरन्तरता दिने र घाटा भएमा व्यवसाय नै छोड्ने गरेका छन्। यसो हुनमा व्यवसायी ज्ञानको अनुभव नभएको मानिन्छ। आज हामी व्यावसायिक कुखुरा पालनका बारेमा छोटो जानकारी गराउँदैछौँ।
कुखुराको मासु र अन्डाको माग दिन प्रतिदिन अत्याधिक मात्रामा बढ्दै गएकाले आजभोलि नेपालमा कुखुरा पालन व्यवसाय तीव्र गतिमा फस्टाउँदै आएको छ। यो व्यवसाय सुरु गर्न पुँजी धेरै पनि नचाहिने र कम समयमै लगानीको प्रतिफल प्राप्त हुने भएकाले जोखिम हुँदाहुँदै पनि यस व्यवसायप्रति धेरै मानिसहरूको आकर्षण र संलग्नता रहेको पाइएको छ। नेपाल सरकार केन्द्रीय तथ्याङ्क विभागले पहिलोपटक आर्थिक वर्ष 2071-72 मा नेपाल व्यावसायिक कुखुरा पालन सर्वेक्षण 2071-72 का अनुसार देशका 75 जिल्लाहरूमध्ये 64 जिल्लामा मात्रै 21,956 कृषकले व्यावसायिक रूपमा कुखुरा पालन गरेको पाइएको छ। कृषकहरूले वार्षिक रूपमा 1,14,058 मेट्रिक टन मासु उत्पादन गरेको अनुमान गरिएको छ। त्यसैगरी 1,20,21,66,000 गोटा अन्डा उत्पादन भएको अनुमान गरिएको छ। यस अनुसार व्यावसायिक कुखुरा पालन गर्ने कृषकहरूले मासु, अन्डा तथा चल्ला बिक्रीबाट 33 अर्ब 72 करोड 40 लाख 23 हजार रुपियाँ प्राप्त गरेको पाइएको छ। यस व्यवसायबाट करिब 55,871 जनाले रोजगार पाएका छन्। करिब 1 लाख जनताले यस व्यवसाय मार्फत अस्थायी रोजगार पाएका छन्। यसै सर्वेक्षणको क्रममा कुखुरा पालन व्यवसायीहरूले प्राविधिक तालिमको व्यवस्था हुनुपर्ने सुझाव सरकारसँग राखेका थिए। यदि यस सम्बन्धी प्राविधिक ज्ञान र सिप भए धेरैभन्दा धेरै कृषकहरू व्यावसायिक कुखुरा पालनमा आकर्षित हुने थिए, जसले गर्दा उत्पादन बढ्ने र रोजगारी पनि सिर्जना हुने थियो। कुखुरा पालन भनेको मासु र अन्डा उत्पादनको लागि कुखुराहरूलाई उचित दानापानी, गोठखोर दिएर मासु उत्पादन गरेर आय आर्जन गर्ने एउटा उद्देश्य रहेको हुन्छ भने अर्को कुखुराबाट अन्डा उत्पादन गरेर अन्डा बेचेर पैसा कमाउने उद्देश्य रहेको हुन्छ। व्यावसायिक रूपमा खास गरेर यी दुई उद्देश्य लिएर व्यावसायिक रूपमा कुखुरा पाल्ने गर्दछन्। यस व्यवसायबाट कृषकहरूको आय स्रोत बढ्नुको साथै आत्मनिर्भरता, शारीरिक तन्दुरुस्ती र खाद्य पदार्थको स्रोत पनि वृद्धि हुन्छ। अन्य कृषि व्यवसायभन्दा कुखुरा पालन व्यवसाय कम पुँजी, कम समय, ठाउँ र मेहनतबाट पनि सञ्चालन गर्न सकिने भएकाले यो व्यवसायमा हाल नेपालमा निजी क्षेत्रको सहभागिता दिनानुदिन फस्टाउँदै गइरहेको छ। कृषि क्षेत्रका उपउत्पादनहरू जुन मानव उपभोगमा आउँदैनन्, जस्तै ढुटो, गाईको चोकर, माछाको धुलो, दालका च्याख्ला, पिना आदि कुखुरालाई खुवाएर फुल, मासु जस्ता पौष्टिक खाद्य पदार्थको उत्पादन गर्न सकिन्छ। यस बापत कृषकको आय लगानी बढ्छ र गृहिणी केटाकेटी समेतले फुर्सदको बेला कुखुरा पालन गरी आय वृद्धि गर्न सक्छन्। तसर्थ समग्र रूपमा भन्नुपर्दा नेपालको ग्रामीण जनताको जीवनस्तर सुधार गर्न कुखुरा पालनले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
यसमा चाहिँ अलि पैसा भनौँ अब अलि कमाउँछ भन्ने हिसाबले चाहिँ गरेको हो। अरूमा भन्दा पनि यसमा चाहिँ अब यो अलिक जोखिम पनि हो। हामीले जति जोखिमको रिस्क काम गर्यो त्यो चाहिँ अलिक फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ म यसमा लागेको हो। अब उपलब्धि गरेमा चाहिँ मैले एउटा सानोतिनो भए एउटा घर बनाएको छु। अहिले 8 आना जग्गा अलिक थोरै भए पनि किनेको छु मैले। अनि उपलब्धि गर्न सक्यो भने चाहिँ अब कुनै कुनै व्यवसाय अब विदेशतिर लाग्यो भने यताउता चाहिँ हरेक हेर्न पाउने, जस्तै डुल्न पाउने, त्यो यो चाहिँ यसमै सीमित भएर चाहिँ बस्नु पऱ्यो। त्यही हो उपलब्धि नभएको भनेको। जस अहिलेसम्म खर्च गर्न चाहिँ पुगिरहेछ, जस आफूलाई जति आयो त्यही सन्तोष हुनुपर्छ भन्ने मेरो विचार छ।
अब आफूसँग हुँदै नभएको चाहिँ यति हुनुपर्छ उति हुनुपर्छ, त्यो त नहुने कुरालाई चाहिँ कसै गर्नु होइन, जति भयो त्यही सन्तुष्ट छु म अहिलेसम्म।
कुखुरा पालन भन्नाले चाहिँ प्रायः युवाहरूले सानै भन्ठान्छ, अब नराम्रो। अब नेपालीहरू कस्तो भने अब आफ्नै नेपालमा बसिसकेपछि जस्तोसुकै अब जस्तै होइन कृषि सम्बन्धी जुनसुकै कामहरू हुन्छ नि, कुखुरा पालन, बङ्गुर खसी पालन भयो, अनि जस्तै अरू अरू लगायत त्यस्तै गरी उनीहरूले चाहिँ अलि नकारात्मक सोचले सोचिरहेको हुन्छ कि, त्यही भएर कि उनीहरू त्यसको लागि चाहिँ सरकारले मेन कुरा चाहिँ युवाहरूको लागि चाहिँ के गर्नुपर्छ भने मेन कुरा त अब कस्तो भने अब विदेश जानको लागि मान्छेहरू ऋण गरेर होइन, कति जस्तै अब कति कति 10% 8% को दरले होइन त्यो ब्याज बोकेर विदेश गइरहेको हुन्छ। त्यस्तै गरेर अब नेपाल सरकारले चाहिँ उनीहरू नेपाल सरकारको बैङ्क मार्फत चाहिँ अब अलिअलि लगानी मतलब ऋण उपलब्ध गरायो भने चाहिँ अब हामी जस्तै युवाहरूले चाहिँ के गर्न सकिन्छ कि, जस्तै अब यो कुखुरा फार्म भयो, बङ्गुर फार्म हुन्छ, माछा पालन, अनि त्यस्तै अन्य।
कम लगानीबाट बढी फाइदा हुने उपाय अर्थात् उपभोगको रूपमा लिन सकिन्छ। घर परिवारको आय वृद्धि गर्न नसक्ने सदस्यहरू जस्तै गृहिणी, केटाकेटी, वृद्धले पनि यस व्यवसायबाट उत्पादनशील रोजगार पाउँछन्। मानिसलाई प्रोटिन र ऊर्जाको अति महत्त्व हुन्छ। यसको मासुमा 21% र अन्डामा 13% प्रोटिन पाइन्छ। मानिसको शक्ति र दिमागको सम्पूर्ण रूपमा वृद्धि गर्नको लागि पशुजन्य प्रोटिन र घृत अम्लको आवश्यकता पर्दछ। कुखुराको मासु र फुलमा यो प्राप्त गर्न सकिन्छ। कुखुराको मल सागपात र खेतीको लागि उत्तम हुन्छ। कुखुरा पालन व्यवसायबाट अरू कृषि व्यवसायभन्दा छिटो समयमा उत्पादन लिन सकिन्छ। कुखुरा पालन व्यवसायबाट शिक्षित अशिक्षित सबै बेरोजगारले रोजगार पाउँछन्। कुखुरा पालन व्यवसायबाटै त्यसमा आधारित अन्य उद्योगहरू निर्माण हुन सक्ने भएकाले ह्याचरी, दाना उद्योग, मासु उद्योग, बेकरी र साबुन उद्योगको लागि पनि यो व्यवसाय पूर्वाधार हुन सक्छ।
सर्वप्रथम तपाईले कुखुराको आहाराको कुरा गर्दा पहिला एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि कुखुरा पाल्दाखेरि, बङ्गुर पाल्दा, कुखुरा पालनको कुरा गर्दाखेरि कुल लागतको 70% 75% जति चाहिँ आहारामा खर्च हुन जान्छ। त्यसकारण यदि हामीले आहारामा कम गर्न सक्यौँ भने हाम्रो लागतमा कम हुन जान्छ र कृषकले चाहिँ बढी चाहिँ मुनाफा पाउँछन्। त्यसैले गर्दाखेरि पहिला आहाराको कुरा गर्दा पहिला हामीसँग भएको आहारा अथवा खुवाउने कुराहरू के के छन् पहिला त्यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीसँग के के उपलब्ध छ त्यस्तो दाना सम्बन्धी बनाउने कुराहरू। विशेष गरी कुखुरा बङ्गुरहरू चाहिँ हामी मान्छेले खाने भनौँ न, मान्छे जस्तै पेट हुने भएकोले मान्छेले खाने दानाहरू नै कुखुराहरूले खान्छन्। मान्छेहरूले खाने अन्नहरू भनौँ न, मान्छेले मन पराउने अथवा मान्छेले खाइरहेका अन्नहरू नै कुखुराहरू बङ्गुरहरूले पनि त्यही खाने गर्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ कुखुराको दानालाई कसरी सस्तो बनाउनु पर्छ, कसरी सन्तुलित बनाउने गाउँघरमा भन्ने कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। सर्वप्रथम दानामा बुझ्दाखेरि सुरुमा हामीले दानालाई कसरी बुझ्नुपर्छ भने सुरुमा हामीले दाना बनाउँदा हामीले तीन किसिमका खाद्य पदार्थहरू चाहिन्छ। जस्तै सुरुमा हामीले प्रोटिनजन्य अथवा मासु लाग्ने खाद्य पदार्थहरू भन्छ जसले है, त्यस्ता खाद्य पदार्थहरू जुन चाहिँ महँगो पनि हुन जान्छ। जस्तै अब पिना भयो हैन, मासुको धुलोहरू भए, भटमासहरू भए, दलहन बालीहरू, त्यस्ता कुराहरू चाहिँ कुखुराको अन्डा उत्पादनमा बढी जान्छ।
नेपालमा कुखुरा पाल्ने प्रणालीहरू। नेपाली कृषकको पुँजी र जमिनको उपलब्धताका आधारमा कुखुरालाई विभिन्न प्रणालीमै पाल्न सकिन्छ। छाडा छोडेर पाल्ने प्रणाली, अर्धसदन प्रणाली, खोर ढल्काउने प्रणाली, सदन प्रणाली, खोर बिछ्याएर पाल्ने प्रणाली, पिजडामा पाल्ने प्रणाली। यी विभिन्न किसिमका प्रणालीबाट व्यावसायिक रूपमा कुखुरा पालन गर्न सकिन्छ। कुखुरा पालक व्यवसायीले आफ्नो उद्देश्य, पुँजी र उपलब्ध साधन स्रोतको आधारमा कुन प्रकारको कुखुरा पाल्ने भनी निर्धारण गर्नुपर्दछ। न्यून लगानी र सरल व्यवस्थापनमा घरायसी प्रयोजनका लागि पाल्ने हो भने अन्डा र मासु दुवै प्रयोजनका लागि पाल्ने कुखुरा पाल्नु उपयुक्त हुन्छ। यसका लागि गिरिराज, न्यू ह्याम्पसायर र अस्ट्रोलोप जातका कुखुराहरू पाल्नु उपयुक्त हुन्छ। यी कुखुराहरूलाई खुल्ला छाडेर वा सदन प्रणालीबाट पाल्न सकिन्छ। छोटो समयका लागि मात्र कुखुरा पालन गर्ने र छोटो समयमा नै लगानीको प्रतिफल पाउनको लागि भने ब्रोइलर कुखुरा पाल्नु पर्दछ। ब्रोइलर कुखुरा पाल्दा 42 देखि 48 दिनको उमेरमै कुखुराको मासुको लागि बेच्नु पर्दछ। 48 दिनभन्दा बढी उमेर भएपछि दाना खपतको तुलनामा सोही अनुसारको शारीरिक वृद्धिदर नहुने हुनाले मुनाफा घट्दै जान्छ। त्यसकारण चल्ला पाल्न सुरु गर्दा नै कुखुरा कहिले र कहाँ बेच्ने भन्ने कुरा यकिन गर्नु वा सोही अनुसार योजना बनाउनु पर्दछ। अर्को कुरा, ब्रोइलर पाल्दा कुखुराको दानापानी, स्वास्थ्य र अन्य व्यवस्थापनमा बढी खट्नुपर्ने हुन्छ। 3 वर्षपछि आफ्नो लगानीको प्रतिफल पाउने उद्देश्यका साथ कुखुरा पाल्ने हो भने लेयर्स कुखुरा पालन गर्नुपर्दछ। लेयर्स कुखुरा पालनका लागि ब्रोइलर कुखुराभन्दा बढी लगानी गर्नुपर्ने हुन्छ। लेयर्स कुखुराले करिब 20 हप्ताको उमेरपछि मात्र अन्डा उत्पादन सुरु गर्दछ। त्यसकारण सुरुको 20 हप्ता बिना उत्पादन लगानी मात्र गर्नुपर्ने हुन्छ। लेयर्स कुखुराले 20 हप्ताको उमेरपछि करिब 1 वर्षसम्म लगातार अन्डा पारिरहन्छ र 1 वर्षको अवधिमा प्रति कुखुरा औसत 310 वटासम्म अन्डा उत्पादन हुन्छ। अन्डा दिनहुँ जम्मा गरेर दैनिक बेच्न सकिन्छ वा दिनहुँ जम्मा गर्दै गएर 4 देखि 5 दिनमा एकैपटक बेच्न पनि सकिन्छ। लेयर्स कुखुराको उत्पादन अन्डा ब्रोइलर कुखुराको जस्तो तत्काल नबेचे घाटा लाग्ने भन्ने समस्या हुँदैन। अन्डाको उत्पादन घटेपछि माउ कुखुरालाई पनि राम्रै मूल्यमा बजारमा बेच्न सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौं व्यावसायिक कुखुरा पालनका बारेमा तयार पारिएको छोटो जानकारी। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।